नमस्ते, स्वागत छ यहाँहरूलाई विजय केसरी च्यानलमा। र आज हामी जर्नल एन्ट्रीका पार्ट 3 लिएर उपस्थित भएका छौँ तपाईँको माझमा। र पार्ट 3मा हामीले पार्ट 2मा नम्बर 12सम्म हामीले जर्नल एन्ट्री पढिसकेका छौँ र तपाईँहरूले बुझ्नुभएको होला भन्ने मैले आशा लिएको छु। र आज म तपाईँहरूको यहाँ मैले नम्बर 13देखि जर्नल एन्ट्री म यहाँ बुझाउन ट्राई गरिरहेको छु। यहाँ सबभन्दा पहिला यहाँ टपिक हामी लिएर आएका छौँ डिस्काउन्ट अलाउड। डिस्काउन्ट अलाउ भनेको हामी कुनै पर्सनलाई, हामी आफ्नो डेप्टरलाई सामान सोल्ड गरेका छौँ र डेप्टरसँग रिसिभ गर्ने बेलामा डेप्टरले हामीसँग के गराइरहेछ भनेको फुल सेटलमेन्ट गराइरहेछ। फुल सेटलमेन्ट अब के हो बुझ्नु पर्यो। फुल सेटलमेन्ट के हो भने जो डेप्टरलाई हामी जतिको सामान सेल गरेको हुन्छौँ त्यति एमाउन्ट उसले हामीले प्रोभाइड गर्दैन, त्यसलाई हामी के भन्छौँ भनेको फुल सेटलमेन्ट। जुन एमाउन्ट उसले के गर्छ हामीलाई डिस्काउन्ट गर्नलाई भन्छ, जुन एमाउन्ट उसले दिँदैन र हामीसँग फुल सेटलमेन्ट गराउँछ भने त्यसलाई हामी के गर्छौँ डिस्काउन्ट बुझ्छौँ। त्यसलाई डिस्काउन्ट बुझेर अनि त्यसको हामीले एन्ट्री गर्नुपर्ने हुन्छ। त यसमा हाम्रो यहाँ इक्जाम्पलको साथमा हामी बुझ्छौँ, receive rupees 9,500 from Gopal in full settlement of 10,000। हामीले कति रिसिभ गरेका छौँ त 9,500 कोबाट त गोपालबाट, in full settlement of 10,000। हामीले 10,000को फुल सेटलमेन्ट गरेछौँ कसलाई? गोपाललाई। यसको अर्थ के भयो? गोपालसँग हामीले रिसिभ गर्नुपर्ने थियो 10,000, तर उसले हामीलाई कति दियो त 9,500 र फुल सेटलमेन्ट गर्न भनिरहेछ। यसको अर्थ भयो जुन 500 उसले हामीले प्रोभाइड गरेन त्यसले उसले डिस्काउन्ट लिन खोजेको छ। अनि यसलाई त्यही अनुरूप भनेको हामीले सोल्भ गर्नुपर्ने हुन्छ। त सबभन्दा पहिला के गर्नु पर्यो, हामीले क्यास रिसिभ त भएको हो, क्यास कति रिसिभ भइरहेछ हामीलाई त 9,500। त हामीले के गर्नु पर्यो, त्यसलाई डेबिट गर्नु पर्यो, क्यास अकाउन्ट डिआर 9,500। त्यसपछि जुन 10,000 रिसिभ गर्नुपर्ने थियो तर हाम्रो रिसिभ कति भयो 9,500। त 500 जुन रिसिभ भएको छैन त्यो हामीले छोडेको डिस्काउन्ट हो, यसलाई भनिन्छ डिस्काउन्ट अलाउड। त्यसैले त्यो हाम्रो लागि एक्सपेन्सेस भयो र त्यसलाई हामीले डेबिट गर्नुपर्ने हुन्छ। त्यसैले डिस्काउन्ट अकाउन्ट डिआर हामीले 500 लेख्न सक्छौँ र टु गोपाल अकाउन्ट 10,000 र नारेसन लेख्न सक्छौँ हामी being receive cash from Gopal in full settlement. यसरी गरेर यो डिस्काउन्ट एलाउवाला फुल सेटलमेन्ट हामी प्रिपेयर गर्न सक्छौँ। त्यसपछि आउँछ डिस्काउन्ट रिसिप्ट। डिस्काउन्ट रिसिप्ट भनेको अब हामीले कुनै व्यक्तिसँग पर्चेस गरेका छौँ र त्यसलाई हामी के गरेका छौँ भनेको डिस्काउन्ट उसँग लिइरहेछौँ, हामी रिसिभ गरिरहेछौँ। जस्तै example, paid rupees 29,000 to Mohan in full settlement of 30,000। मतलब मोहनलाई हामीले कति पेमेन्ट गर्नुपर्ने छ, 30,000 पेमेन्ट गर्नुपर्ने छ, तर उसले पेमेन्ट कति गरेको छ 29,000। त यहाँ सबभन्दा पहिला जब हामी कसैले पेमेन्ट गर्छौँ र उसँग फुल सेटलमेन्ट गराउँछौँ भने जो रिसिभर हुन्छ उसको नाममा फुल एमाउन्ट लेख्नुपर्ने हुन्छ। त यहाँ रिसिभर को छ? मोहन। त Mohan account DR full amount लेख्ने। किन लेख्ने? किनभने अब 30,000को हामीले फुल सेटलमेन्ट गराएछौँ, उसले जुन 1,000 छ त्यसले भोलिको दिनमा हामीसँग माग्न सक्दैन। त्यो डिस्काउन्ट हामीले रिसिभ गरे, हामी उसलाई भन्यौँ तपाईँको 30,000 बाँकी छ तर तपाईँ 29,000 लिनुहोस् र 1,000 छोड्नुहोस्, हामीले फुल सेटलमेन्ट गर्नुहोस्। मतलब 1,000 हामीले उसलाई पेमेन्ट गर्नु पर्दैन। अनि यहाँ Mohan account DR to cash कति गयो हाम्रो त 29,000 गयो र हामीले डिस्काउन्ट कति पायौँ त 1,000। यहाँ डिस्काउन्टलाई क्रेडिट गरिएको छ, किन? किनभने यो डिस्काउन्ट हामीले रिसिभ गरेका छौँ, इन्कम हो, त्यसैले इन्कमलाई हामीले के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। यसरी गरेर डिस्काउन्ट रिसिप्टलाई हामी प्रिपेयर गर्न सक्छौँ being paid cash to Mohan in full settlement. यसमा एउटा कुरा के बुझ्नुपर्छ भने जसलाई हामी पेमेन्ट गरेछौँ फुल सेटलमेन्टमा उसको नाममा होल एमाउन्ट राख्नुपर्छ फुल सेटलमेन्टको कन्डिसनमा। अर्को आउँछ ब्याड डेट। ब्याड डेट भनेको हामीलाई थाहै छ, हामीले एकाउन्टिङ टर्म्सहरूमा पढेकै छौँ। ब्याड डेट भनेको खराब ऋण, कसैले हाम्रो पैसा पचाइलियो त्यसलाई हामी के भन्छौँ? Bad debt. यो हाम्रो लागि के हो त भनेको एक्सपेन्सेस हो, खर्च हो। जस्तै amount due from Ram rupees 40,000, मतलब रामसँग लिन बाँकी कति थियो त 40,000, रिटन एज ब्याड डेट। त्यसलाई केमा लेखिदिए? ब्याड डेटमा लेखिदिए। मतलब उसले पैसा दिएन, मानेन, अनि उसको हामी केमा लेखिदियो भनेको ब्याड डेटमा।
अनि त्यो ब्याड डेटमा लेख्नु भनेको त्यो हाम्रो खर्च हो। त्यसैले bad debt account DR to कसले पचायो त? रामले। टु राम्स एकाउन्ट र नरेसन लेख्न सक्छौँ, being amount due from Ram written as bad debt भनेर हामी लेख्न सक्छौँ। अब हाम्रो 16 नम्बर आइसकेको छ हाम्रो। र 16 नम्बर भर्खर हामीले 15 नम्बरमा के पढ्यो भने ब्याड डेट। ब्याड डेट भनेको के हो? कसैले हाम्रो पैसा पचायो, पचाएपछि मतलब हामीले उसलाई उधारोमा दिएका छौँ क्रेडिटमा, तर उसले के गर्यो, हामीले रिटर्न गरेन भने त्यसलाई हामी के भन्छौँ? Bad debt. र ऊ हाम्रो के हो त? एक्सपेन्सेस भयो। तर जुन मान्छेले हाम्रो ब्याड डेट गरेको छ, केही दिनपछि त्यो मान्छे के गर्यो त? हामीनिर आयो र त्यो ब्याड डेट गरेको एमाउन्ट हामीले अचानक उसले के गरिदियो? प्रोभाइड गरिदियो। किनभने हामी त्यो ब्याड डेटलाई बुझिसकेका छौँ, त्यो पैसा अब हामीले पाउनेवाला छैन, त्यो हाम्रो एक्सपेन्सेस हो, त्यसैले त्यसलाई डेबिट गरेका छौँ। तर यहाँ के आयो? ब्याड डेट रिकभर, पचाएको पैसा हाम्रो रिटर्न आयो, त्यो मान्छेले ल्याएर हामीले दिइदियो। अनि दिइसकेपछि त्यो हाम्रो के हो त? इन्कम हुन गयो। त्यसैले इन्कमलाई हामीले के गर्नुपर्छ? क्रेडिटमा राख्नुपर्छ। तर ब्याड डेट रिकभर भयो त क्यास त आउँछ। त्यसैले यहाँ इक्जाम्पल एउटा पहिले पढौँ। Receive rupees 40,000 from Ram as bad debt recovered. यो रामसँग क्यास त रिसिभ भयो, तर के बापत रिसिभ भयो त? ब्याड डेट रिकभर्ड बापत। त्यसैले हामीले के गर्नु पर्यो? यहाँ क्यास आएको छ, त क्यास अकाउन्ट DR 40,000 to किन आयो, के बापत आयो यो पैसा? त यो ब्याड डेट रिकभर भएको छ, पछिको पैसा वापस आएको छ, त्यो इन्कम भएको कारणले त्यसले हामीले के गर्नुपर्छ? क्रेडिट गर्नुपर्छ। Bad debt recovered account 40,000 र इक्जाम्पल लेख्ने, being bad debt recovered from Ram. यहाँ नाम जो रामको छ यससँग मतलब हुँदैन, किनभने पचेको पैसा हाम्रो रिटर्न आइसक्यो। त्यस्तै आउँछ डेप्रिसिएसन। डेप्रिसिएसन हामीलाई थाहै छ। डेप्रिसिएसन भनेको के हो भने कुनै पनि फिक्स एसेट हामी त्यसलाई युज गर्छौँ र युज गरेपछि त्यसको भ्यालुमा जुन डिक्रिजिङ आउँछ, जुन कमी आउँछ, त्यही प्राइसलाई हामी के भन्छौँ त? डेप्रिसिएसन भन्छौँ। यसको नेपाली हुन्छ मूल्य ह्रास। मूल्य ह्रास त भनेको डेप्रिसिएसन हाम्रो लागि के हो त भनेको खर्च हो, ठिक छ। त्यसैले हामीले डेप्रिसिएसनलाई खर्च मान्नुपर्छ र यो के हो भने कुनै पनि फिक्स एसेटको भ्यालुमा आउने कमी हो। जस्तै हामी 1 लाख भनौँ न 2 लाखमा एउटा बाइक किन्यौँ अहिले र 10 दिनपछि नै त्यसलाई सेल गर्छौँ भने 2 लाख कसैले दिँदैन हामीलाई। त्यो के हो त? त्यसको भ्यालुमा डिक्रिजिङ आयो, त्यसको भ्यालुमा कमी आयो, त्यसलाई हामी के भन्छौँ त? डेप्रिसिएसन भन्छौँ। त्यो हाम्रो लागि खर्च हो। त खर्चलाई हामीले यहाँ इक्जाम्पलको बेसमा हामी बुझ्छौँ यसलाई। Charge depreciation of rupees 10,000 on machinery. हामीले डेप्रिसिएसन चार्ज गर्यौँ केमा त? मेसिनरीमा। र डेप्रिसिएसन कुनै पनि फिक्स एसेट्सको भ्यालुमा कमी आउँछ, त्यसलाई हामी के भन्छौँ त? डेप्रिसिएसन भन्छौँ। त्यसैले यो डेप्रिसिएसन हाम्रो के हो त? खर्च हो। त्यसैले यसलाई डेप्रिसिएसन अकाउन्ट डिआर टु केमा काटियो डेप्रिसिएसन छ त? टु मेसिनरी अकाउन्ट, किनभने यहाँ भनेको छ केमा काटिएको छ भने मेसिनरीमा काटिएको छ। अनि नरेसन लेख्न सक्छौँ हामी, being charge depreciation on machinery, यसरी। त्यसपछि आउँछ एप्रिसिएसन। यसैको ठ्याक्कै अपोजिट हो एप्रिसिएसन। हरेक सामान त्यस्तो हुँदैन जसको प्राइस घट्छ, कुनै कुनै यस्तो पनि एसेट्सहरू हुन्छन् जसको प्राइस के हुन्छ त? बढ्छ। त्यस्तो त्यो के हो त भनेको एप्रिसिएसन हो। एप्रिसिएसन भनेको मूल्य वृद्धि, हामी मूल्य वृद्धि लेख्न सक्छौँ। मूल्य वृद्धि भनेको हाम्रो कुनै पनि एसेट्सको प्राइस बढ्नु। जस्तै the value of land appreciated by 2 lakh, जमिनको भ्यालु हाम्रो 2 लाखले बढ्यो। एप्रिसिएसन मतलब मूल्य बढ्नु। त मूल्य बढ्यो भने त्यो हाम्रो इन्कम भयो कि भएन? भयो। त्यो इन्कम हो हाम्रो। र त्यसैले हामीले के गर्नुपर्छ? हामीले थाहा छ इन्कमलाई हामीले क्रेडिट गर्नुपर्ने हुन्छ, हामीले नोमिनल एकाउन्टमा पढाएका छौँ। त्यसैले एप्रिसिएसनलाई हामीले क्रेडिट गर्नुपर्छ। त डेबिट खाली रह्यो, त डेबिटमा के राख्ने भनेको कसको भ्यालु बढ्यो त? ल्यान्डको। त land account DR to appreciation account हामीले गर्न सक्छौँ। ठ्याक्कै यसको अपोजिट हुन्छ। यहाँ डेप्रिसिएसन केमा काटेको थियो त? मेसिनरीमा। डेप्रिसिएसन खर्च त डेबिटमा राखे र मेसिनरीलाई कहाँ राखे? क्रेडिटमा। र यहाँ हामीले एप्रिसिएटेड गरेछौँ कसलाई त? ल्यान्डलाई। त ल्यान्डलाई हामीले कहाँ राखे? डेबिटमा। र एप्रिसिएसन इन्कम भएको कारणले त्यसलाई कहाँ राख्नुपर्छ त? क्रेडिट साइडमा राख्नुपर्छ। र नरेसन हामी यसरी लेख्न सक्छौँ। अब हामी।